पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ?
ती बिचौलियाहरूले कोहीले कङ्ग्रेसलाई पक्रेका छन्, कोहीले एमालेलाई पक्रेका छन् र ढिलो भइराखेको छ। हाम्रो भनाइ के छ भने खबरदार, यसरी गभर्नर जस्तो पद जो देशको अर्थतन्त्रलाई नियमन गर्ने, नियमित गर्ने, सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण संवेदनशील ठाउँ हो, त्यहाँ चाहिँ यस किसिमको बिचौलियाको चलखेल बन्द गर भनेका छौँ हामीले।
गभर्नर नियुक्तिको लागि समयमै हामीले गभर्नर को नियुक्तिको लागि सिफारिस गर्ने कमिटी अर्थमन्त्रीज्यूको संयुक्तमा गठन गरेका हो। डाक्टर विजय भट्टराई र डाक्टर विश्व पौडेल होला सायद, होइन? र उहाँहरूले काम पनि गर्दै हुनुहुन्छ, पहिलो कुरा। यो दोस्रो कुरा चाहिँ यो गभर्नरको नियुक्तिमा पार्टी, दुईवटा पार्टी, खास गरेर दुईवटा पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन।
हरेक पटक मुलुकको केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकको गभर्नर बन्न र बनाउन रस्साकसी भएको हामी पाउँछौँ। विगतमा जस्तै यसपटक पनि निकै रस्साकसी चलिरहेको छ। नयाँ नोटमा हस्ताक्षर गर्ने व्यक्तिको रूपमा सर्वसाधारण मानिसले चासो प्रकट गर्ने गभर्नर पदमा आफू समर्थित व्यक्ति पुर्याउन राजनीतिक दल र स्वार्थ समूहदेखि शेअर बजार, घरजग्गा किनबेचमा संलग्नहरूको समेत चासो देखिन्छ। निजी क्षेत्रलाई पनि केन्द्रीय बैंकले लिने नीतिले ठूलो असर राख्दछ। त्यसकारण व्यावसायिक घरानाहरू समेत आफू अनुकूलको व्यक्तिलाई गभर्नर बनाउन ठूलै प्रयास गरेको पाइन्छ। नमस्कार, म खड्का पार्थ। यो पदमा किन यति धेरै आकर्षण र चासो हुने गर्दछ? यसभित्र लुकेको स्वार्थ, गभर्नरको तलब र नियुक्ति प्रावधान के छ, यसबारेमा यस भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। नेपाली नोटमा हस्ताक्षर गर्ने गभर्नर को होला भन्ने सबैको चासो हुन्छ। बैंक र वित्तीय संस्थालाई मात्र होइन, नेपाल राष्ट्र बैंकका गभर्नरले गर्ने निर्णयले प्रत्येक नेपालीको खल्ती प्रभावित हुन्छ। पैसासँग सम्बन्धित नीति तय गरेर मूल्य वृद्धि उच्च हुन नदिने र अर्थतन्त्र विस्तारका लागि उत्प्रेरक नीति ल्याउने मुख्य काम राष्ट्र बैंकको हो। पैसा छाप्ने र प्रचलनमा ल्याउने मात्र होइन, अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउन पनि राष्ट्र बैंकले सरकारलाई नियमित सल्लाह दिइरहेको हुन्छ। गभर्नरले यसको नेतृत्व गर्छन्। देशको वित्तीय नीति अर्थ मन्त्रालयबाट निर्धारण हुन्छ भने मौद्रिक नीतिको पूर्ण अधिकार केन्द्रीय बैंकलाई हुन्छ। यसकारण देशको अर्थतन्त्रलाई कुन दिशामा लैजाने भन्ने विषयमा गभर्नरको ठूलो हात हुन्छ। अर्कोतर्फ तपाईँ हामीले बोक्ने पैसा जसमा गभर्नरकै हस्ताक्षर हुन्छ, अर्थात् हरेकको पकेटमा गभर्नरकै हस्ताक्षरको नोट हुन्छ, चाहे त्यो राष्ट्रपति होस् वा प्रधानमन्त्री होस् वा सर्वसाधारण नै। गभर्नरले अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थामा भाग लिने अवसर पाउँछन्। यो पद अवसरका साथै हट सिट अर्थात् चुनौतीको पहाडमा बस्नुपर्ने पोस्ट पनि हो। गभर्नर पद ग्ल्यामर मानिन्छ। पूर्व अर्थमन्त्री तथा हाल प्रधानमन्त्रीका आर्थिक सल्लाहकार रहेका डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा मर्यादा क्रममा तल रहेको गभर्नर पद ग्ल्यामर भएको भन्दै नियुक्ति लिएका थिए। पछिल्लो समय त सरकारलाई सफल वा असफल बनाउन भूमिका खेल्न समेत सक्ने भएकाले राजनीतिक रूपमा समेत गभर्नर पदलाई उच्च महत्त्वको साथ हेरिँदै आएको छ। राजनीतिक नियुक्ति भएकाले पनि योग्यता पुगेका आकांक्षीहरू आफू निकट नेताहरूको विश्वास जित्न लागि परेका छन्। राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार पनि हो। प्रधानमन्त्री, अर्थमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूसँग नियमित बजेट छलफल निर्माणदेखि मौद्रिक नीति तर्जुमासम्मको कार्यमा गभर्नर प्रत्यक्ष संलग्न हुन्छन्। यसैगरी देश विदेश भ्रमणमा मौद्रिक निकाय तथा केन्द्रीय बैंक प्रमुखको रूपमा मिल्ने सम्मान र पहुँच जस्ता कारण राष्ट्र बैंकको गभर्नर सरकारको सबैभन्दा आकर्षक नियुक्तिमध्ये एक हो। सत्ता समीकरणबाट आफू बाहिरिँदा पनि स्थायी रूपमा अर्थतन्त्रको एउटा बागडोर सम्हाल्ने भएकाले राज्यका नीति संरचना र सम्भावित व्यवस्था हेरफेरमा गभर्नर पद फेरो बन्न पुग्छ। पछिल्लो समय गभर्नर पद राजनीतिक यात्राको नयाँ पाइला बनेको छ भने सत्तामा विपक्षी दल हुँदा पनि बार्गेनिङ गर्न सक्ने बलियो आधार बनेको छ। त्यसको पछिल्लो उदाहरण हुन् निवर्तमान गभर्नर महाप्रसाद अधिकारी।
उनले काङ्ग्रेस र माओवादी गठबन्धनको सरकारलाई चरम असहयोग गरे भने एमालेमाथि सफ्ट कर्नर राखेर मौद्रिक उपकरणको प्रयोग गरे। अनि गभर्नरको निर्णयबाट शेअर बजार, घर जग्गा कारोबार हल्लिने अनि व्यापार र व्यवसायको अवस्था तलमाथि हुने कारण नेपाल राष्ट्र बैंकको नेतृत्व गर्ने सम्भावित व्यक्तिको विषयमा चासो बढेको पाइन्छ। कति हुन्छ त तलब? राष्ट्र बैंकको सबभन्दा उपल्लो पद हो गभर्नर। गभर्नरभन्दा माथिको निकाय सञ्चालक समितिको अध्यक्ष गभर्नर नै हुन्छन्। वरीयता क्रममा गभर्नर नेपाल सरकारको सचिवभन्दा माथि हुन्छन्। राष्ट्र बैंकको तल्लो तहका कर्मचारीको तलब भत्ता पनि निजामती सेवाको भन्दा आकर्षक छ। राष्ट्र बैंकले नियमन गर्ने बैंकहरूमा कार्यरत कर्मचारीको तलब राष्ट्र बैंकको भन्दा बढी छ। अझ भन्नुपर्दा गभर्नरको भन्दा प्रधानमन्त्रीको तलब कम हुने गर्छ। गत वर्ष देश हाँक्ने कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा बढी तलब राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बुझेका थिए। प्रधानमन्त्रीको विद्यमान मासिक तलब 94,280 रुपियाँ रहेकामा गभर्नर महाप्रसाद अधिकारीको तलब त्यसभन्दा निकै बढी अर्थात् मासिक 1,36,000 रहेको छ। गभर्नरले प्रधानमन्त्रीको भन्दा 41,720 रुपियाँ बढी तलब बुझ्ने गर्छन्। साथै तलब, भत्ता तथा अन्य सुविधा पनि आकर्षक हुन्छ। सञ्चालक समितिको बैठकमा सहभागी भए बापत राम्रो भत्ता हुन्छ। साथै इन्धन, सहरी मर्मत, टेलिफोन, पत्रपत्रिका, इन्टरनेट, चालक र स्वास्थ्य सुविधा पनि दिइएको हुन्छ। राष्ट्र बैंकको जागिर विश्वभर नै राम्रो मानिन्छ। यसको मुख्य कारण आम्दानी र वृद्धि विकास हो। बैंकका कर्मचारीमा निजामतीको जस्तो पावर पनि हुँदैन र पनि आम्दानी र वृद्धि विकासको हिसाबले केन्द्रीय बैंकको जागिरलाई विश्वभर नै आकर्षण मानिन्छ। राष्ट्र बैंकमा जागिर खाँदा खाँदै अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पढ्न, PhD गर्न अन्तर्राष्ट्रिय एक्सपोजर पाइन्छ। कर्जा सुविधा पनि धेरै छ। त्यस्तै राष्ट्र बैंकको अवकाश नीति पनि राम्रो छ। कर्मचारी कल्याण कोष र पेन्सन सुविधा निकै राम्रो छ। नियामक निकाय भएकाले राष्ट्र बैंकमा काम गर्नेहरूको मान मर्यादा र आत्मसन्तुष्टि पनि राम्रो मानिन्छ। निजामती सेवाको शाखा अधिकृत बन्न स्नातक तह भए पुग्छ, तर केन्द्रीय बैंकको त्यही तहमा प्रवेश गर्नका लागि स्नातकोत्तर हुनुपर्दछ। त्यति मात्र होइन, गभर्नर पदको अवकाशपछि पनि चकाचक हुन्छ। राष्ट्र बैंकबाट अवकाश भएका धेरै कर्मचारी दोस्रो जागिर सुरु गरेर माथिल्लो तहमा पुगेका छन्। राष्ट्र बैंकबाट रिटायर भएका गभर्नर डाक्टर युवराज खतिवडा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अर्थमन्त्री, सञ्चार मन्त्री हुँदै अमेरिकाका लागि नेपाली राजदूत समेत बने। अर्का पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बने। राष्ट्र बैंकबाट रिटायर भएपछि बैंक तथा वित्तीय क्षेत्रको नेतृत्वमा पुग्ने धेरैजना छन्। राष्ट्र बैंकको पूर्व कर्मचारी, निजी बैंकका CEO भएका पनि धेरैजना छन्। अवकाश हुने बित्तिकै सरकारी वा निजी क्षेत्र जता गए पनि अवसर पाइहाल्ने भएकाले पनि राष्ट्र बैंकको जागिरमा धेरै आकर्षण छ। राष्ट्र बैंकमा 16 जना कार्यकारी निर्देशक हुन्छन्। कार्यकारी निर्देशकभन्दा माथि 2 जना डेपुटी गभर्नर, एक गभर्नर र त्यसभन्दा माथि सञ्चालक समिति हुन्छ। त्यसो त गभर्नर पदलाई राजनीतिक मोलतोल र प्रतिष्ठाको विषय बनाउँदा विगतमा नियुक्तिमा समस्या आएका थिए। गभर्नर छान्दा राजनीतिक भन्दा देशको अर्थतन्त्रको आवश्यकतालाई हेर्नुपर्छ। आफ्नो निकट वा पक्षधरताका आधारमा गभर्नर चयन भएमा त्यस्ता व्यक्तिले अर्थतन्त्र र मौद्रिक क्षेत्रलाई सही दिशा दिन सक्दैनन्। त्यसो भए गभर्नर बन्न कस्तो योग्यता चाहिन्छ त? नेपाल राष्ट्र बैंकको ऐनमा अर्थमन्त्रीको अध्यक्षतामा गभर्नर सिफारिस समिति व्यवस्था छ। अर्थमन्त्रीको अध्यक्षतामा रहने सिफारिस समितिमा पूर्व गभर्नर मध्येबाट एक आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति सदस्य रहनेछन्। उक्त समितिले 3 जनाको नाम सिफारिस गर्नेछ, जसमा डेपुटी गभर्नर मध्ये एकजनाको नाम सिफारिस हुनै पर्ने व्यवस्था छ। राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्त हुने व्यक्ति नेपालको नागरिक हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने तथा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र 10 वर्षको कार्य अनुभव भएको हुनुपर्ने व्यवस्था छ। गभर्नरको काम, कर्तव्य र अधिकार राष्ट्र बैंक ऐनमा स्पष्ट छ।
समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने, मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने, वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाले राख्नुपर्ने अनिवार्य मौजदातको आधार, रकम तरिका, शर्त, समयावधि तथा सोको प्रयोगका बारे आवश्यक व्यवस्था गर्ने अधिकार गभर्नरमा निहित हुन्छ। त्यस्तै वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने, बैंकले प्रदान गर्ने सेवामा सेवा सुविधा शुल्क निर्धारण गर्ने, आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने, बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने, बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरेको इजाजत रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने अधिकार गभर्नरमा हुने भएकाले पनि यो पदलाई शक्तिशाली पदको रूपमा हेरिने गरेको छ। हिजोआज राष्ट्र बैंकले बजेट लगत्तै ल्याउने मौद्रिक नीतिलाई शेयर बजारदेखि घर जग्गा क्षेत्रमा आबद्धहरूले निकै चासो राख्ने गर्दछन्। त्यसमा प्रस्तुत हुने नीतिले ती बजारमा उथलपुथल ल्याएका उदाहरणहरू छन्। गभर्नरले कर्जा, ब्याजदर जस्ता विषयमा अपनाउने नीतिले ती क्षेत्र प्रभावित हुन्छन्। मुद्राको आपूर्ति र ब्याजदर नियमन गर्ने सन्दर्भमा ब्याजदर तलमाथि हुन जान्छ। त्यसले सोझै शेयर बजार र घर जग्गामा असर पर्दछ। त्यसो त अहिले राष्ट्र बैंकको भूमिका विगतभन्दा फरक र विस्तार हुँदै गएको पाइएको जानकारहरू बताउँछन्। डिजिटल बैंकिङदेखि लिएर डिजिटल करेन्सी अनि औपचारिक बैंकिङ क्षेत्रभन्दा बाहिर विस्तार भइरहेको क्रिप्टो करेन्सी जस्ता विषयले राष्ट्र बैंकलाई चुनौती थपिरहेको छ। जानकारहरूका अनुसार सामान्यतया सरकारहरूले जतिसक्दो आर्थिक वृद्धि गराउन खोज्छन् र त्यसका निम्ति कर्जा खुकुलो भएको देख्न चाहन्छन्। तर राष्ट्र बैंकले कर्जा धेरै खुकुलो हुँदा त्यसले बैंकिङ क्षेत्रमा समस्या आइपर्ने वा मुद्रास्फीति धेरै हुने डर पाल्छन्। कहिलेकाहीँ यही कारण गभर्नर र सरकारबीच फाटो आउन सक्छ। नेपालमा पनि सरकारले दुई पटक गभर्नर बर्खास्त गरेको इतिहास छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया मनमा लागेको कुरा प्रतिक्रियामा लेख्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। अनि हाम्रो च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ वा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।